सिन्धुपाल्चोकको सिपा पोखरे गाविसको गहते गाउँका मोतीलाल बैलकोटीले वैशाख 10 गते छोरीलाई अन्माए। मेलम्चीका अर्जुन रम्तेललाई छोरी कविताको जिम्मा लगाएपछि मोतीलालको परिवार खुसी थियो, तर त्यो खुसी विवाहको तेस्रो दिनमै छिन्यो। परम्परा अनुसार विवाहको भोलिपल्ट कविता पति अर्जुनलाई लिएर माइतीघर गहते आइन्। तेस्रो दिन घर फर्कने तयारी हुँदै थियो। अचानक आएको भूकम्पले कवितालाई कहिल्यै घर फर्काउन नसक्ने गरी लग्यो। भूकम्पबाट मोतीलालको 3 पुस्ता बित्यो। श्रीमती गीता, बुहारी लक्ष्मी र 2 महिने नातिनी पनि भूकम्पमा परे। भूकम्प आउँदा सबै सदस्य घर बाहिरै रहे पनि पिँढीमा रहेकी नातिनीलाई जोगाउन खोज्दा 4 जना एक चिहान भए। मोतीलाल र ज्वाइँ अर्जुन घाइते भए।
10 गते छोरीको बिहे, 11 गते खाल्चा भयो, के अरे 11 गते छोरी उताबाट आई, उताबाट आउँदा आउँदै 12 गते घटना भयो। सबै बाहिर थियौँ हामी, कुनै पनि थिएनौँ। एउटा नातिनी बचाउनलाई भने सबैजना गए। त्यति हो, परिवारमा सबै गए।
मोतीलालको सँगै आँगन जोडिएका कृष्ण बहादुरको परिवारमा हजुरआमा र नातिनी परे। वैशाख 12 गतेको भूकम्पमा परी गहते गाउँमा 14 जनाको मृत्यु भयो। मृत्यु हुने मध्ये 5 जना 5 वर्षभन्दा मुनिका बालबालिका रहेका छन्।
सङ्ख्यात्मक रूपमा भन्नुपर्दा मानवीय क्षति भनेको 14 जना चाहिँ यहाँ चाहिँ त्यो डेट भएको भने मृत्यु भएको।
भूकम्पले परिवारका मुख्य अभिभावकको मृत्यु भएपछि सोनमाया तामाङको ओठमुख सुकेको छ। श्रीमान भीम बहादुरको मृत्यु भएको यतिका दिन बितिसक्दा पनि सोनमाया सम्हालिन सकेकी छैनन्। श्रीमान भीम बहादुरले गोरु जोतेर परिवारको गुजारा चलाउँदै आएका थिए, तर न त श्रीमान रहे न त हल गोरु नै। खेतबारीको अन्नले 3 महिना पनि खान नपुग्ने अवस्थाकी सोनमाया भूकम्पले सबै भत्काएका कारण खाली भक्कानिन्छिन् मात्र। घर कसरी बनाउने, दुई छोरालाई के खुवाएर पाल्ने?
कमाएको भए पो यसो गरौँ बुवाको भन्नु होइन, कमाउनु सकिया छैन, पढ्दै छन्। जाउँ आमा हामी कहाँ बस्नु भन्छ, के गरी बनाउनु घर भन्छ। त्यही त आज रासन खोज्न गइछ, कहाँ जानु होइन, खोजेर दिइँदैन। निदालले थिच्यो, त्यतिखेर भर्खर बिहेबाट आएर ढल्किरहेको थियो, अनि ढुङ्गाले थिच्यो, ढुङ्गाको छानो थियो होइन, बोलाउँ कोही आउँदैन, सबैको त्यस्तै छ।
भूकम्पपछि सिङ्गो गाउँ शोकमग्न छ। बस्ती पुरै खण्डहरमा परिणत भएको छ। खाने अन्न सबै माटोमा मिसिएको छ। लगाउने कपडा सबै पुरिएको छ। कतिपयले तरकारी खेतीको टनेलको प्लास्टिक झिकेर ओत लाग्ने ठाउँ बनाएका छन्। कतिपय भत्किएका घरका जस्ता निकालेर छाप्रो हालेर बसेका छन्। यस्तो विपदका बेला पनि गहतेवासीले सरकारी सहयोग पाउन सकेका छैनन्। विपद बुझ्न राजनीतिक दलका नेताहरू पनि गाउँ पुगेका छैनन्। यति ठूलो विपदका बेला सरकारी प्रतिनिधि तथा नेताहरूको अनुपस्थितिले गहतेवासीहरू आफूहरूलाई राज्यबाट पुरै एक्लिएको अनुभव गरिरहेका छन्।
हामी यस्तो बारीपाटा प्लास्टिक तिरपाल ओढेर टडेलो प्लास्टिक झिकेर बारीपाटा बसिरहेको छौँ। रात पनि केही छैन, अनि यही अलिअलि भएको अलिअलि खाइरहेको छौँ। हुरी बतास हिजो हेर्नुहोस्, उतिपट्टि ढुङ्गाले छिचेर टनेलमा ओढ्ने थोत्रो सारी लुगाले छेकेर बस्यौँ सर, के रातभरि। अब
यस्तो दुःख परिरहेको छ, लाउने कपडा छैन, सबै पुरिया छ, खाने सामान छैन, सबै पुरिया छ, वस्तुभाउ सबै खाटलमा हालेको छ, कोहीको बच्चा परेको छ, कोहीको मौई परेको छ, कोहीको घरको परिवारको 7-8 जना परेको छ, यस्तो कोहीको सिङ्गो एउटा ज्यान बचिया छ, भाग्नु सफल भएर। यस्तो बेलामा पनि नहेर्ने नेतालाई, सरकारलाई हामी कसरी भोट दिएर जिताएर चाहिँ हामीले सरकार मान्ने? के यो देशमा सरकार छैन? के यो देशको सरकारको आँखा छैन? अलिकति तर्की नजरले यसो अलिकति टेढा आँखाले त हेरोस् न। कुर्सीमा बस्नलाई, पद पाउनलाई, भोट माग्न आउने तिनीहरूलाई हामी बाजे तपाईँलाई भोट दिन्छौँ भन्छौँ, तिनीहरूलाई बाम दुले पारेर कुटेर लखार्छौँ हामी।
भूकम्पका कारण गहतेवासीका 4 दर्जन चौपाया मरे, तर सहनुको विकल्प पनि त छैन। साहस जुटाएर गाउँलेले भत्किएका घर गोठबाट चौपाया निकाले। 29वटा चौपायालाई एउटै खाल्डोमा पुरे।
मरेका चौपायालाई खाल्डो खनेर पुरिएका कारण गहते गनाउनबाट भने जोगिएको छ।